र आज एउटा अर्को पनि म मेन्सन गर्न चाहन्छु, प्रोसेस्ड फुड। प्रोसेस फुडमा नेपालीहरूले धेरै खाने एउटा जो चाहिँ म चाहिँ खान नखानुहोस् भन्छु, मैले त खाने छोडेको है, sausages.
क्या?
Sausage is processed food. Process फुडले पनि एकदम हार्म गर्छ भन्ने प्रुभ भइसक्यो। र हाम्रो नेपालीहरूलाई मन पर्ने तारे ससेज, र धेरै ठाउँमा जाने तारा ससेज खाइरहेको हुन्छन्, खास गरी केटाकेटीहरू।
एउटै तेलमा फेरि फ्राई
त्यो फ्राई गरेर हुन्छ, त्यो पनि राम्रो होइन।
जङ्क फुड यो जति पनि चिप्स, चटर पटर, हरेक मार्टमा जाऊ, पुरै भरिभरा एकदम अट्र्याक्टिभ प्याकेजिङमा हुन्छ।
अगेन त्यो चाहिँ मोडरेसनमा हो। अब डेली खानु त हुँदै हुँदैन, त्यो मोडरेसनमा खाएर त्यसले त्यत्तिको बेफाइदा त गर्दैन। तर त्यसमा चाहिँ अब तपाईँको यो एमएसजीहरू यो मान्छेलाई चाहिँ अट्र्याक्ट गर्ने यो ऊ राख्दै हुन्छ, त्यसले गर्दा they would love to eat again and again, but every now and then खाएर खासै फरक त पर्दैन। अब तपाईँले हो डेली खान थाल्नुभयो भने त्यसको साइड इफेक्ट्स टोटली डिफ्रेन्ट हुन्छ, तर once in 2 weeks not a problem.
And those five foods जुन चाहिँ खानै हुन्न, यो चाहिँ छोडिदिइहाल्नु पऱ्यो आजको आजै।
अब त्यसमा त पाँचवटा खाने नहुनेमा त म सबभन्दा पहिले स्मोकिङ, टोब्याको, त्यसमा तपाईँको चाहिँ के अरे खैनी, सुर्ती सबै आउँछ। नेक्स्टमा आउँछ गुटखा। यो जुन मान्छेहरूको गुटखा खाने बानी छ त्यो पनि खानु हुँदैन। अब यसबाहेक खानै नहुने चिज भने त कुनै पनि हुँदैन। एल्कोहल पनि तपाईँले मोडरेसनमा खानु भने that's okay होइन। एल्कोहल पनि तपाईँले धेरै कन्ज्युम गर्नु भएन भने no problem. Same thing with fried food. So number 5 is fried food or what we call inflammatory food. Inflammatory food पनि तपाईँले चाहिँ धेरै तारेको नखानुहोस् र खास गरी जसले त्यो तारे तेललाई रियुज गरिरहेको हुन्छ होइन। अब अनफर्चुनेटली इभन the western वर्ल्डमा ठुल्ठुलो रेस्टुरेन्ट, ठुल्ठुलो चाहिँ तपाईँको यो फ्रेन्चाइजेसहरूले पनि त्यही तेल युज गरेर हुन्छ, जो चाहिँ अहिले के प्रुभ भइसक्यो भने यो भेजिटेबल ओइल जो दुई तिनचोटि हिट गरेपछि त्यसमा चाहिँ कार्सिनोजेनिक हुन्छ। त्यसैले फ्राइड फुडको चाहिँ apart from it being inflammatory, it could be carcinogenic, so do not eat.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।